हे पिता, मैले पाप गरेँ। लूका 15:18। यदि प्रभु येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगतले हाम्रा पापहरू धोइदिनु भएको छ भने हामीले अपराधी झैँ परमेश्वरलाई आफ्नो पाप स्वीकार गर्न आवश्यक छैन। येशूले हाम्रा सबै पाप हटाइदिनु भएको छ र हामी सधैँका लागि परमेश्वरको प्रेममा स्वीकारयोग्य भएका छौँ। तर जब हामी परमेश्वरका सन्तान भएर गल्ती गर्छौँ, के हामी आफ्नो प्रेमी पिता परमेश्वर सामु आफ्नो गल्ती स्वीकार गर्नु पर्दैन र? जसरी सन्तानले आफ्ना पितासँग आफ्नो गल्ती स्वीकार गर्छन्, त्यसरी नै हामीले पनि हाम्रो स्वर्गीय पितासँग स्वीकार गर्नु आवश्यक छ। हामी हरेक दिन गल्ती गर्छौँ, त्यसैले हामीले क्षमा नमागिकन शान्ति महसुस गर्न सक्दैनौँ। यदि हामीले आफ्ना पापहरू परमेश्वरको छेउमा लिएर गएर क्षमा नखोज्ने हो भने के हुन्छ? हामी परमेश्वरबाट टाढा भएको अनुभव गर्छौँ। हामी उहाँको प्रेममा शङ्का गर्न थाल्छौँ, प्रार्थना गर्न डराउँछौँ र उहाँसँगको निकटता गुमाउँछौँ। ठिक त्यस्तै गरी जसरी उडन्ते पुत्र आफ्नो बुवाबाट टाढा गयो। तर जब हामी साँचो मनले आफ्नो गल्ती स्वीकार गर्छौँ र उहाँसँग क्षमा माग्छौँ, तब हामी परमेश्वरको प्रेमको पुनः अनुभूति गर्न सक्छौँ। हामी केवल उद्धार प्राप्त गरेका मात्र होइनौँ, तर उहाँसँगको शान्ति र आनन्दमा जीवन बिताउन सक्छौँ। अपराधीले पाप स्वीकार गर्ने तरिका र सन्तानले आफ्ना पितासँग गल्ती स्वीकार गर्ने तरिका फरक हुन्छ। सन्तानले प्रेमी पिताको अँगालोमा गएर सबै कुरा खुलस्त बताउँछ। हामी एकपटक पूर्ण रूपमा शुद्ध भएका छौँ, तर हरेक दिन हाम्रा भुल गल्तीबाट आफूलाई सफा गरिरहनु आवश्यक छ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। धन्यवाद, तपाईँले मलाई आफ्नो सन्तान बनाउनु भएको छ र येशू ख्रीष्ट मार्फत मेरा सबै पापहरू क्षमा गर्नुभएको छ। कृपया मलाई दिनहुँ शुद्ध गर्नुहोस् र तपाईँसँग नजिक रहन मद्दत गर्नुहोस्। म सधैँ तपाईँको प्रेम र सत्यमा हिँड्न सकूँ। येशू प्रभुको नाउँमा, आमेन।